सबै सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिवादन। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 16 अगस्त 2025 तदनुसार विक्रमी सम्वत 2082 श्रावण 31 गते शनिबार, भाद्र कृष्ण पक्षको अष्टमी तिथि जन्माष्टमी अर्थात् भगवान श्रीकृष्णको जन्माष्टमी। आज जन्माष्टमी श्री अष्टमी भगवान श्रीकृष्णको जन्माष्टमी भनेर चिनिन्छ। द्वैपायन भगवान श्रीकृष्ण आजका दिन नै पृथ्वीमा अवतरित हुनुभएको थियो, अर्थात् प्राकृतिक स्वरूप धारण गर्नको लागि देवकीको गर्भबाट उहाँ प्रकट्य हुनुभएको थियो। सोही दिन भएको हुनाले गर्दा आज धेरै भक्त महानुभावहरूले भगवान श्रीकृष्णलाई पूर्ण ब्रह्म परमात्मा स्वरूप पूर्ण अवतार मानेर सोह्रै कलाका धनी भगवान श्रीकृष्णको जन्म जयन्तीको पालना गर्ने गरिन्छ भने दिल्ली मुम्बईतिर मटका फोड, दही चोर, हाँडी फोर जस्ता कार्यक्रमहरू पनि निकै रोमाञ्चका साथ पालन गर्ने गरिन्छ भने आजको दिन डडिया नृत्य, रास नृत्य पनि गर्ने गर्दछन् भनेदेखि भगवान श्रीकृष्णको जन्म जयन्ती रात्रि भएको हुनाले गर्दा यो रात्रिव्यापी नै पालन गर्ने गरिन्छ भने दर्शक महानुभाव, आजको भगवान शिव गौरी सान्निध्यमा रहनुहुने र शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट शुभम फल प्राप्त हुने योग शिववास सारणीले दर्शाएको छ भने अग्निवास सारणी अनुसार अग्निवास जुर्ने भएको हुनाले हवन आदि कार्यमा लाभ प्राप्ति हुने योग अग्निवास सारणीले दर्शाएको छ। आजका चन्द्रमा मेष राशिमा रहने चन्द्र, चन्द्रवर्ण रातो रहनेछ। गुरु मिथुन राशिमा, सूर्य कर्कट राशिमा, बुध कर्कट राशिमा, मङ्गल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र मिथुन राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:23:08 देखि हुँदै बिहानकै 10:01:15 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने बिहान 9:38:03 देखि हुँदै बिहानकै 10:58:22 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश अनुसार बिहान 5:06:52 भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 18:11:53 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय भने प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान राम्रो छ। पशुपालन, खेतीपाती आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बाख्रा कुखुरा पालन, मत्स्य पालन, कुनै प्रकारका फार्मिङ आदिका लागि दिनमान निकै नै अनुकूल भएको छ। वन्यजन्तु संरक्षण, जू आदिमा कार्यकर्ताहरूका लागि पनि दिनमान राम्रो बन्यो। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। व्यापार व्यवसायिक क्षेत्रमा लाभका योग। सरकारी कर्मचारी र श्रमजीवी वर्गहरूका लागि दिनमान राम्रो बनियो। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिका लागि पनि दिनमान राम्रो छ। स्वास्थ्य अवेरनेस, नर्सिङ होम, कुनै प्रकारका हस्पिटल आदिमा कार्यकर्ताहरूका लागि दिनमान अनुकूल बनिएको छ। नयाँ नौला कार्यहरूको थालनी गर्न सक्नुहुनेछ भनेदेखि आज हस्पिटलसँग सम्बन्धित मेडिसन आदिका सप्लाईकर्ताहरूका लागि पनि दिनमान अनुकूल बनिएको छ। एक्सपोर्ट इम्पोर्टका कारोबारहरूले साथ दिनेछन्। वैदेशिक रोजगार आदिका मार्ग प्रशस्त भएको देखा पर्दैछ। विद्यार्थीवर्गलाई दिनमान राम्रो, खेती किसानलाई सफलता, कर्मचारी वर्गका लागि दिनमान अनुकूल, राजनीतिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान अलिकति प्रतिकूल भएको छ। सावधानी अपनाएको राम्रो हुनेछ। मिथुन राशिले आज दैनिक कार्यलाई नै समेट्नुहोस्। नयाँ नौला कार्यले त्यति साथ नदिएलान्, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भनेदेखि सफल लिएर आएको छ। कुनै प्रकारका नाच गान, नृत्य शैली आदिमा प्रवेश गर्न पाउनुहुनेछ भने म्युजिसियन, कलाकारिता जगतलाई दिनमान मध्यम राम्रो भन्न सकिन्छ। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिका लागि दिनमान राम्रो भएको छ। विद्यार्थी वर्गहरूमा साहित्य लेखनमा अभिरुचि बढ्नेछ। साहित्यिक क्षेत्र, साङ्गीतिक क्षेत्र, कलाकारिता जगत, म्युजिसियनहरूका लागि दिनमान निकै नै राम्रो भएको छ। नसोचेका कार्य अचानक सम्पन्न हुनेछन्। लामो वा छोटो दूरीका यात्रा तय गर्न सक्नुहुनेछ। सरकारी कर्मचारी, श्रमजीवी वर्गलाई दिनमान राम्रो रहनेछ। खेती किसानका लागि दिनमान सफल, राजनीतिक क्षेत्रलाई लाभ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि पनि दिनमान राम्रो भयो। नर्सरी, खेती, हर्टिकल्चर, एग्रिकल्चर, कुनै प्रकारका मेडिसिनजन्य पदार्थ आदिका उत्पादन वा अदुवा, अलैँची, टी गार्डन आदिबाट लाभ प्राप्त हुने योग देखा परेको छ। श्रमजीवी वर्गहरूमा आज खुसीको लहर छाउन सक्नेछ। कुनै प्रकारका नयाँ कार्यको थालनी पनि हुन सक्नेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, कर्मचारी वर्गका लागि दिनमान सफल, राजनीतिकलाई पनि दिनमान राम्रो भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान त्यति अनुकूल भएन। कन्या राशिले अलिकति सावधानी रहनुहोस्। भिर पाएको वन जङ्गल आदिमा कार्य गर्दै हुनुहुन्छ भने अलिकति सावधानी रहने, इलेक्ट्रिसिटी, हाई अल्टिच्युडसँग कार्यकर्ताले सावधानीका साथ कार्य गर्ने, खेतीपातीलाई दिनमान सामान्य अनुकूल, पशुधन आदिबाट लाभ, विद्यार्थी वर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारी वर्गलाई दिनमान मध्यम, श्रमजीवी वर्गका लागि श्रमसाध्य सफलता। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो भएको छ। सी फुड, समुद्रीय फुड आदिका प्रोडक्ट वा उत्पादनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। फुड प्याकेजिङ आदिलाई दिनमान राम्रो भएको छ। फ्रोजन फुड आदिबाट पनि लाभ हुने योग देखा पर्दैछ। नयाँ नौला कार्यको थालनी हुनेछ। केस मुद्दा मामिलामा विजय, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित, विद्यार्थी वर्गलाई दिनमान राम्रो, व्यापार व्यवसायमा सफलता, कर्मचारी वर्गका लागि पनि दिनमान अनुकूल देखा पर्यो। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। विज्ञापन एजेन्सी आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो भएको छ। कुनै प्रकारका कन्टेन्ट मोनिटाइजेसनहरूका लागि वा चाहिँ भनेदेखि डिजिटलाइजेसनसँग सम्बन्धित कार्यकर्ता, सफ्टवेयर आदिका निर्माण, हार्डवेयर आदिसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो भयो। सोरुम, फर्निचर वा कुनै प्रकारका ठुला ठुला बिग बजार आदिका लागि वा अनलाइन कारोबारहरूका लागि पनि दिनमान राम्रो बनेको देखा पर्दैछ। विद्यार्थी वर्गलाई दिनमान मध्यम, खेती किसानका लागि दिनमान सफल, व्यापार व्यवसाय क्षेत्रमा लाभ, राजनीतिक मान सम्मानका योग। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान अलिकति नकारात्मक भएको छ। थोरै सावधानी अपनाउनु भयो वा इष्टदेव आदिको आराधना गर्नुभयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। खेतीपाती, फलफुल, काँचो कचिलो पदार्थहरूले साथ दिनेछ। पशुधनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले निकै कडा मेहनत गर्ने, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान मध्यम प्रकारको, खेलकुद आदिका लागि दिनमान सफल भएन। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान राम्रो छ। रनिङ व्यापार बिजनेसहरू, चेन बिजनेस, मार्केटिङ, सेयर बजार आदिले साथ दिनेछ। रिप्रेजेन्टेटिभ, होलसेलर, कुनै प्रकारका सप्लाईकर्ताहरूका लागि दिनमान राम्रो बनिएको छ। धेरै दिनदेखि फँसेका रुपियाँ पैसा आदि प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। केस मुद्दा मामिलामा विजय, रोग आदिका निजातले मनमा खुसीको लहर छाउनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानका लागि पनि दिनमान अनुकूल, राजनीतिक लाभका योग उदय भएका छन्। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। कुम्भ राशिले राजनैतिक मान सम्मान, प्रतिष्ठा आदि प्राप्ति गर्न सक्नुहुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्नेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, वस्त्र आदिका व्यापार बिजनेस, चम्किलो पदार्थ आदिका व्यापार बिजनेस, सजावट सामग्रीले साथ दिनेछ। खेतीपातीलाई दिनमान राम्रो, विद्यार्थी वर्गका लागि पनि दिनमान मध्यम प्रकारको, राजनीतिक क्षेत्रलाई दिनमान सफल, सरकारी कर्मचारी तन्त्रका लागि दिनमान राम्रो, श्रमजीवी वर्गहरूले श्रम साध्य सफलता प्राप्त गर्ने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। रियल इस्टेट प्रोपर्टीसँग सम्बन्धित प्रोपर्टी डिलिङ आदिका लागि दिनमान राम्रो बनियो। धेरै दिनदेखि उल्झिएका केस मुद्दा मामिलामा विजय प्राप्ति हुने, पैतृक जग्गा जमिनसँग सम्बन्धित बाँडफाँडबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि आज अचानक धन प्राप्तिको योग भएको हुनाले गर्दा लटरी आदि चिट्ठा पनि अपनाउन सक्नुहुनेछ। हस्तकलाबाट लाभ प्राप्त गर्ने विद्यार्थी वर्गलाई राम्रो, खेती कृषिमा लाभ, सरकारी कर्मचारी वर्गमा आज खुसीको लहर छाउने, व्यापार व्यवसायिक क्षेत्रलाई सफल। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।